हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानलमा। यस युट्युब च्यानल मार्फत तपाईहरुले नयाँ नयाँ अपडेटहरू, नयाँ नयाँ कुराहरूको बारेमा जानकारी पाउन सक्नुहुनेछ। भिडियो सुरु गर्नुभन्दा पहिला साथीहरू, म तपाईहरुलाई एउटा छोटो रिक्वेस्ट गर्न चाहन्छु। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि र सब्स्क्राइब गर्नुभएको छैन भनेदेखि प्लिज यस च्यानललाई चाहिँ माया गरिदिनु होला, सब्स्क्राइब गरिदिनु होला, साथै साथमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, ताकि कुनै पनि यस्तै जानकारीमूलक भिडियो अपलोड गर्ने बित्तिकै तपाईहरु सामु नोटिफिकेसन पुग्नेछ। हेलो साथीहरू, के तपाईहरु चाहिँ भ्याक्सिनको खोप लगाइसक्नु भएको छ? यदि खोप लगाइसक्नु भयो र प्रमाणीकरणको लागि तपाईहरु चाहिँ खोजीमा हुनुहुन्छ भनेदेखि तपाईहरु आफ्नो घरमै बसेर चाहिँ क्युआर कोड सहितको प्रमाणीकरण तपाईहरुले चाहिँ सर्टिफिकेट, भ्याक्सिनको सर्टिफिकेट तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ घरमै बसेर तपाईहरुको मोबाइलबाट। अहिले हरेक देशले चाहिँ रिक्वायर गरेको छ। अहिले चाहिँ क्युआर कोड सहितको चाहिँ प्रमाणीकरण सर्टिफिकेट भ्याक्सिनको भनेर चाहिँ अहिले हरेक देशले रिक्वायर गरेको छ। हरेक देशमा जानको लागि पनि अहिले चाहिँ त्यो चाहिने भएको हुँदाखेरि मैले आज मोबाइलबाट घरमै बसेर चाहिँ कसरी चाहिँ सजिलै रूपमा चाहिँ यो भ्याक्सिनको सर्टिफिकेट लिन सकिन्छ भन्ने बारेमा छोटो जानकारी दिन गइरहेको छु। हुन्छ, हामी अब मोबाइलको स्क्रिनतर्फ जानेछौँ। त्यहाँ चाहिँ तपाईहरु चाहिँ गुगल क्रोममा गएर तपाईहरु क्रोम ब्राउजर ओपन गर्नुहोला। त्यसमा गइसकेपछि तपाईहरु त्यसलाई चाहिँ डेस्कटप मोडमा गरी गर्नुहोला। त्यसपछि तपाईहरु सर्चमा गएर तपाईहरुले चाहिँ www.vaccine.mohp.govnp भनेर चाहिँ तपाईहरुले टाइप गर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ सर्चमा गएर तपाई अरू ब्राउजरबाट पनि जान सक्नुहुन्छ, तर चाहिँ क्रोम ब्राउजर चाहिँ एकदम उपयुक्त हुन्छ। सजिलै तरिकाले चाहिँ तपाईहरु त्यहाँबाट चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। तपाईहरु सर्चमा गएर चाहिँ www.vaccine.mohp.govnp भनेर टाइप गरिसकेपछि त्यसलाई इन्टर गर्नुहोला। इन्टर गरिसकेपछि तपाईहरुले फर्स्टमै देख्न सक्नुहुन्छ कि कोभिड-19 पूर्ण खोपको विद्युतीय प्रमाणीकरणका लागि आवेदन फारम भनेर यसरी भनेको छ। त्यहाँ त्यसलाई ओपन गरिसक्नुभयो भने तपाईँले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको यस्तो खालको पेज त्यहाँ खुल्छ। त्यहाँ चाहिँ तपाईँहरू चाहिँ गएर चाहिँ तपाईँहरूले चाहिँ त्यसमा चाहिँ सबैभन्दा तल आफ्नो विवरणहरू भर्नुपर्ने हुन्छ। आफ्नो विवरणहरू त्यहाँ दिएको छ। तल चाहिँ तपाईँहरूले चाहिँ नाम अनि बिचको नाम, थर यताउता सबै तपाईँहरूको चाहिँ जति नै चाहिँ अब पासपोर्ट अथवा नागरिकतामा भएको छ त्यो चाहिँ सबै कुराहरू भर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला तल तपाईँ जानुहोला। त्यसमा चाहिँ पहिलो नाम भनेको छ, त्यसलाई अङ्ग्रेजीमा लेख्नुहोला। अनि फेरि तल बिचको नाम भनेको छ, त्यसलाई नि अङ्ग्रेजीमा, सबै अङ्ग्रेजीमा लेख्नुहोला। थर तल त्यो अङ्ग्रेजीमा, अनि पछि लिङ्ग त्यहाँ छान्न सक्नुहुन्छ, छान्नुहोस् भनेको छ, महिला, पुरुष, अन्य। त्यसरी तपाईँहरू छान्नुहोस्मा गएर छान्न सक्नुहुन्छ। अनि त्यहाँ देश तपाईँ छान्न सक्नुहुन्छ, नेपाल। त्यहाँबाट त छान्नुहोस् भनेर त क्लिक गऱ्यो भनेदेखि त्यहाँ चाहिँ त्यसरी चुज गरेर तपाईँहरू राख्न सक्नुहुन्छ। र तपाईँको थायी ठेगाना भर्नुपर्ने हुन्छ यसमा, जुन चाहिँ पासपोर्टमा छ त्यो चाहिँ पुरा नागरिकता पासपोर्टमा एउटै हुन्छ। त्यो पासपोर्टमा जे लेखेको छ त्यो चाहिँ तपाईँले भर्नुपर्ने हुन्छ। त्यहाँपछि तपाईँ त्यो पासपोर्ट अब चाहिँ छानिसकेपछि तपाईँहरूले चाहिँ त्यहाँ अब कुन तपाईँको ठेगाना, कुन जिल्ला, यो सबै तपाईँहरूले छान्नुपर्ने हुन्छ, कुन प्रदेश होइन, त्यो सबै कुरा जहाँ जे जे लेखिएको छ त्यही अनुसार तपाईँहरूले गर्नुपर्ने। जिल्ला छान्नुहोस् भनेको छ होइन, त्यो गाउँपालिका हो कि या नगरपालिका होइन, त्यो सबै कुरा तपाईँहरूले चाहिँ आफ्नो पासपोर्टमा जे छ त्यही चाहिँ तपाईँहरूले राख्नुपर्ने हुन्छ। अहिलेको तपाईँहरूको अस्थायी रूपको ठेगाना भन्दा पनि थायी केलाई मानिन्छ भने नागरिकता पासपोर्टमा भएकोलाई त्यसलाई थायी मानिन्छ। त्यसमा जे छ त्यही तपाईँहरूले हाल्नुपर्ने हुन्छ। अहिले चाहिँ अब जस्तो पहिला अब गाविस त्यस्तो थियो भनेदेखि अहिले चाहिँ गाउँपालिका भनेर त्यस्तो हुन्छ र पहिला र अहिले चाहिँ वडा नम्बर पनि चेन्ज भएको हुन्छ, त्यो चाहिँ यहाँ राख्न सक्नुहुन्छ। त्यसपछि अनि त्यहाँ परिचयको किसिम छान्न भनेको छ। तपाईँहरू यसमा चाहिँ पासपोर्टै राख्न सक्नुहुन्छ, पासपोर्टलाई छान्न सक्नुहुन्छ। पासपोर्ट पछि जारी गरिएको कार्यालयको पासपोर्ट नम्बरहरू राखिसकेपछि जारी गरिएको कार्यालय कहाँ गरेको होइन, अब कति कुन तारिकमा गरेको, कुन डेटमा गरेको, मिति त्यहाँ तल छान्न भनेको छ, जन्ममिति, त्यसमा चाहिँ जन्ममिति भनेको छ होइन। सबै तपाईँहरू यहाँ हेरेर के के त्यहाँ भनेको छ त्यो सम्पूर्ण भरिसकेपछि तपाईँहरू तल अब यहाँ जात जाति भनेको छ, त्यसमा अब चाहिँ अहिले यसरी छुट्याइएको छ है, यस्तो अब वर्गीकरण गरिएको छ। अब जनजाति, दलित के के भनेर चाहिँ यसरी चाहिँ वर्गीकरण गरिएको छ। तपाईँहरू आफ्नो चाहिँ इमेल आइडी यहाँ राख्न सक्नुहुन्छ। इमेल आइडी, यही इमेल आइडी तपाईँहरूले राख्नुभयो भने त मलाई सजिलो हुन्छ। त्यो राखिसकेपछि तपाईँ तल देख्न सक्नुहुन्छ, यसलाई चाहिँ टिक लगाउने मात्रै हो होइन। यहाँ अब के सही हो, अब तपाईँलाई जे भइरहेको छ त्यहाँ चाहिँ टिक लगाउने हो। तपाईँको हालको के भनेछ, हालको चिकित्सा स्थितिबारे छान्नुहोस् भनेर भनेको छ है। त्यो तपाईँहरूले चाहिँ छान्नुपर्ने हुन्छ। क्यान्सर यताउता के भएको छ होइन, अब अन्य अपाङ्गता छ छैन, त्यो चाहिँ सबै तपाईँहरूले त्यहाँ भन्नुपर्ने हुन्छ। त्यसपछि गएर तपाईँलाई त्यहाँ तल के सोधेछ भने did you took COVID-19 first dose vaccine from outside Nepal भनेको छ होइन। अभियसली चाहिँ अब यदि होइन भने होइन भन्नु पऱ्यो। यस र नो भनेको छ होइन, अब हो भने हो, नत्र भने होइन भने। अब पहिलो डोज र त्यहाँ पहिलो डोज हो कि होइन होइन, त्यहाँ चाहिँ तपाईँहरूले त्यहाँ यसो चेक मार्क गर्न सक्नुहुन्छ। अनि त्यहाँ चाहिँ अब खोपको प्रकार के के प्रकार हो होइन, अब चाहिँ जोन्सन एन्ड जोन्सन दिइरहेको थियो धेरै पहिला, अब त्यो हो कि के हो। अब प्रायः जसो बाहिर जानलाई चाहिँ जोन्सन एन्ड जोन्सनलाई अन्य देशले पनि अप्रुभ गरेको हुँदाखेरि अब जोन्सन प्रायः जसो जोन्सन हुनसक्छ होइन। अनि अर्को चाहिँ त्यहाँ अब चाहिँ यसको ब्याच नम्बर एउटा नम्बर हुन्छ होइन, त्यहाँ माथि लेखिदिएको हुन्छ, त्यो नम्बर यहाँ राख्नुपर्ने हुन्छ। त्यसपछि अनि त्यो सबै कुरा त्यहाँ भरिसकेपछि अब कहाँ हो, कुन प्रदेशमा चाहिँ यो चाहिँ तपाईँले लगाउनु भएको त्यो सबै विवरणहरू, जिल्ला होइन, अब यो सबै कुराहरू, पालिका के के हो त्यहाँ, अब स्वास्थ्य केन्द्र कुन स्वास्थ्य केन्द्रबाट हो, सबै तपाईँहरूले त्यहाँ भर्नुपर्ने हुन्छ। त्यहाँ कार्डमा हेरेर भर्नुपर्ने, कार्डमै लेखेको हुन्छ सबै कुरा। अब यो फेरि त्यो पहिलो डोज जस्तै सेकेन्ड डोज पनि त्यसको पनि त्यस्तै खालको विवरण यहाँ दिनुपर्ने हुन्छ। तपाईँहरू सबै विवरणहरू यहाँ दिन सक्नुहुन्छ। त्यसपछि पालिकाहरू सबै त्यो सबै कुरा गरिसकेपछि फेरि अब महत्त्वपूर्ण कागजातहरू भनेर भनेको चाहिँ यहाँ तपाईँको नागरिकताको फोटो अगाडि र पछाडिको चाहिँ पेजको चाहिँ यसरी फोटो खिचेर यसरी यहाँ अपलोड गर्नुपर्ने हुन्छ। त्यहाँ अपलोड फाइलको अप्सनमा गएपछि तपाईँहरू ग्यालेरीमा भएको चाहिँ त्यसमा अपलोड गरेर पहिल्यै रेडी बनाएर राख्नुपर्ने हुन्छ। अनि तपाईँको पिपी साइजको फोटो, यो फोटो चाहिँ तपाईँले आफ्नो पासपोर्ट साइजको फोटो यहाँ राख्न सक्नुहुन्छ। यही फोटो चाहिँ तपाईँहरूको सर्टिफिकेटमा टाँसिन्छ। त्यसपछि तल चाहिँ तपाईँको खोप कार्डको फोटो, तपाईँ जुन खोप लगाउँदाखेरि कार्ड जुन चाहिँ प्राप्त गर्नुभएको थियो हो त्यो कार्डको चाहिँ फोटो तपाईँले यहाँ अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ यतापट्टि गएर यो के भने तपाईँको कबुलियतनामा फारमको फोटो राख्नुहोस् भनेको छ। यो कबुलियतको लागि यसको चाहिँ फारम हामीले चाहिँ यहीँ तल यसको लागि यहाँ क्लिक गर्नु होला भनेर यहाँ सबैभन्दा तल देखाएको छ। त्यहाँ क्लिक गर्नुभयो भनेदेखि तपाईँले यस्तो खालको यहाँ अहिले मैले मेन्सन गरेको छु, यस्तो खालको फर्मलाई फिलअप गरेर फेरि फोटो खिचेर तपाईँले फेरि यहाँ अपलोड गर्नुपर्ने हुन्छ। अनि तलपट्टि गएर तपाईँहरू पेस गर्नुहोस् भन्नेमा तपाईँहरूले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। त्यसमा क्लिक गऱ्यो भनेदेखि यो चाहिँ सबमिट हुन्छ। सबमिट भएको 5 दिनभित्रमा तपाईँहरूको चाहिँ सर्टिफिकेट बनेर आउँछ। तपाईँले चाहिँ त्यहाँ चेक गर्न सक्नुहुन्छ। यहाँ गएर तपाईँहरू खोजी भन्नेमा गएर तपाईँहरू आफ्नो कुराहरू चाहिँ आफ्नो डकुमेन्ट तपाईँहरूले चाहिँ खोज्न सक्नुहुन्छ। खोजीलाई ओपन गरिसकेपछि माथि त्यसलाई क्लिक गरेपछि तपाईँहरू खोज्नुहोस् भनेर यसो दर्ता नम्बर हानेर पनि गर्न सकिन्छ र परिचय प्रकार मोबाइल नम्बर हानेर पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। जस्तो परिचय पत्र, आफ्नो चाहिँ पासपोर्ट अथवा पासपोर्टको नम्बर होइन, परिचय पत्र नम्बर, त्यहाँ अब त्यसरी तपाईँहरू चाहिँ त्यहाँ टाइप गरिसकेपछि फेरि तल गएर फेरि तपाईँहरू आफ्नो चाहिँ मोबाइल नम्बर राख्नुहोस्। मोबाइल नम्बर तपाईँहरूको आफ्नो मोबाइल नम्बर त्यहाँ चाहिँ यसमा पेस्ट गर्नुपर्ने हुन्छ। मोबाइल नम्बर टाइप गरिसकेपछि तपाईँहरू चाहिँ यसलाई चाहिँ तल गएर खोज्नुहोस्मा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरेपछि त यता डाटा सफलतापूर्वक फेला पऱ्यो भनेर त यहाँ एउटा नोटिफिकेसन दिएको छ। त्यहाँ गएपछि तपाईँहरू देख्न सक्नुहुन्छ congratulation your request is approve भनेर दिएको छ। त्यहाँ प्रमाणीकरण विवरण हेर्नुहोस्, प्रमाणित विवरण हेर्नुहोस् भनेको छ होइन। त्यसलाई यसरी ओपन गर्दाखेरि यहाँ हेर्नुहोस् तपाईँहरू चाहिँ अब यस्तो एउटा सर्टिफिकेट हामीलाई चाहिँ जनसङ्ख्या मन्त्रालयबाट चाहिँ क्युआर कोड सहितको हामीलाई चाहिँ यस्तो खालको चाहिँ सर्टिफिकेट प्राप्त हुन्छ। Okay, thank you for watching. See you on next video.